हेलो एन्ड नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु, एकदम ह्याप्पी छु भनौँ न। अब बिहान नै, आज चाहिँ बिहानैबाट फेरि भ्लग स्टार्ट गरेको। आज चाहिँ अन्टी घर आएको छु नि त म। अनि यो ब्रुस गर्न आएको छु यता धारातिर। अनि यो चाहिँ पानी ल्याउन आएको बहिनी चाहिँ यहाँनिर बसिरहेको छ। अनि अन्टीको सानो कान्छो छोरा चाहिँ उपाधि कुनामा पानी भरिरहेछ। यहाँ चाहिँ एकदम पानीको समस्या रहेछ क्या यो ठाउँमा चाहिँ। अनि अघि नै आएको आधा घन्टा जति भयो, अहिलेसम्म घाइते भरेको छैन। त्यो जर्किनहरू भरिया। आज बुरुस फेरि गर्ने हो। यसको एउटा चाहिँ उता माथि छ उपाधि, जेठो छोरा माथि छ अन्टीको। अनि पानीको समस्या रहेछ बस्छ यहाँ चाहिँ। तँलाई बोलाएर माथि अन्टी छिज्जा रे। भाइ, के गर भनिस् नि? दिदीसँग जा, बोटका लिएर आइज, छिटो भरम लाग्यो, अहिले ढिलो हुन्छ हामीलाई पनि। म यहाँ हेर्दै गर्छु, त पनि अन्टीसँग गइहाल्नु पर्छ, अलिक बुद्धि बनाउनु ढिलो हुन्छ, त गइहाल। अनि जा त गुरुजी, जा जा छिटो गइगयो। आज काम सबै काम भ्याउने हो, भोलि हिँडिहाल्ने हो घर। अनि यो अन्टी चाहिँ अब उता बुटी बनाउनु जानु भएको छ। अनि म र यो भाइहरूसँग फेरि अब खाना पकाउनु परेको छ मलाई फेरि यहाँ आएर। अनि खाना पकाउनु निकै झ्याउ लाग्दैन मलाई, झन् झन् त्यही माथि खाना पकाउनु परेको छ। तर केही छैन, जा जा जा, कहिले कहिले चाहिँ के गर्नु पनि पर्छ। अब चाहिँ म त्यहाँ पानी कति रहेछ हेर्नु जाऊँ है त। यहाँ चाहिँ पहिला म बाउ हुँदाखेरि सानोमा आएको थिएँ यार, त्यहाँदेखि आएको थिएन। यही हो यहाँको पानी चाहिँ, यही हो भन्नुपर्दाखेरि होइन। अनि यहाँ टक्कै यो पाइपबाट त्यहाँ बाहिर गएको छ। यी बाहिर किन पानी भर्दिनँ भनेर यस्तो उल्लु रहेछ, यो पानी बाहिर आइरहेको छ अहिले। अब यसलाई दिमाग लाउनुपर्छ। यसलाई यहाँ यो गर्ने, जर्किन भरिन्छ अनि यसमा खनाउने। एउटा गाडी पनि भइसकेको छैन यार। यार बाहिर बाहिर सुतिदिन्थेँ म त तल रामपुर हुँदा चाहिँ। अनि यहाँ चाहिँ केही नहुने यहाँ त्यस्तो यार, मस्त हावा लाग्यो सर, भित्रै सुतिदिने। अझ उसले ओढ्न पनि पर्छ, यहाँ त जाडो हुन्छ। बवाल छ ठाउँ चाहिँ। यो भाइ पनि बोटका लिएर आइसकेको छ। अब चाहिँ पहिला म मुख धुन्छु अनि त्यसपछि भरौँ है भाइ। एउटा जर्किन यहाँ तल परेर अब चाहिँ यहाँबाट वापेर भर्नुपर्ने हुन्छ यो ब्याग चाहिँ। उ गर्दा पकड त्यस्तै। अब चाहिँ अब चप्पल लाएर अब यहाँ वापेर धुनुपर्ने हुन्छ मुख चाहिँ। पानीको अभाव रहेछ कि बस्छ। अशोक दाइले के गर्नु आँट्यो? पकाउनु आँट्यो?
त्यही थोडा।
हँ?
त्यही थोडा।
सो अहिले चाहिँ घरमा अब हामी तिन भाइ मात्र छौँ। अनि एउटा भाइले पकाइराख, एउटा भाइले चामल बिनिराख। म चाहिँ भिडियो बनाउने बसिरहेको छु। अनि अङ्कल बाला जानुभयो, आन्टी र बहिनी चाहिँ उता सुनपानी झाँक्री कहाँ जानुभयो। अनि हामी तिन भाइले चाहिँ खाना पकाउने भनेर छोडिदिनु भएको घर। नत्र भाइहरूले चाहिँ सानो भाइले टमाटर काटिराख्ने। किन यस्तो पुटो चुटोमा?
टमाटर काटिरह, ऊ भाइले चाहिँ चामल बिनिरह, यता चाहिँ अब पकाउनु पर्छ। के हो भाइ यो? ए आगो जस्तो माने आगो बालिनु पर्दैन। अब पहाडतिरको चुल्हा चाहिँ यस्तै हुन्छ गाइस, दाउरा सस्तै हुन्छ, जति हाल्यो हुन्छ। नजिकै बन्छ। मोबाइल चार्ज सिद्धिन, अब चार्ज गर्नु जानुपर्छ है भाइ। सक्दैन दाउरा फुटाए। ए मेरो यो ब्रुस यो हान्नु होला। सो अहिले चाहिँ फेरि रेडी भइसकेँ म चाहिँ अब ओडामा जानको लागि। अङ्कल चाहिँ भित्र रेडी हुँदै हुनुहुन्छ अनि म चाहिँ रेडी भइसकेँ। यसमा छन् कागजहरू, बसाइसराई गर्ने कागजहरू। अनि भर्खर भात खाएको धौ पनि भएको छ। अब चाहिँ हामी सायद यतैदेखिबाट जाने। अनि सबै भ्यूहरू पनि बवाल देखिरहेको छ, अलिकति उसो लागेको छ। घरबाट निस्क्यौँ। अब चाहिँ वडा कार्यालयमा जानुपर्ने हुन्छ। अङ्कलको घर यस्तो उकालोमा हिँड्न परेको छ, सिधो हुन्छ। अनि अङ्कल कति दिनपछि आउनुहुन्छ घर? के उतैदेखि हाम्रो घर आउनु लाएर? फेरि भाइले फेरि झोला बोक्दैछ अङ्कलको।
भिडियो के गर्नुहुन्छ?
यो मैले युट्युबमा हाल्नको लागि बाबु। त्यस्तो लङ भिडियो हेर्दैनस् हामी हिँड्दै गरौँ अङ्कल आउनुहुन्छ
हेरावाला फिल्म
है, हामी हिँड्दै गरौँ अङ्कल आउनुहुन्छ।
म हेर्नु देख्छु नै।
अङ्कल घर चाहिँ त्यति काम रहेछ अनि त्यहाँ चाहिँ बस्नुभएको छ। म चाहिँ सुस्तो सुस्तो हिँड्नु पऱ्यो। अनि उकालोमा हिँड्ने धेरै भयो नि त, त्यो भएर गाह्रो पर्छ हौ गाडी मलाई। अनि यहाँको हावापानी चाहिँ बबाल छ, त्यो एकदम दामी छ होइन है। यहाँ चाहिँ हेर्नु, कुन बाटो भाइ? यो बाटो काफल छैन भाइ? अहिले चाहिँ यहाँ चाहिँ चोत्रा हुने रहेछ, चोत्रा एकदम बबाल। अनि अब काफलको ठाउँमा चोत्रा खानुपर्छ। चोत्रा खानु र काफल खानु फेरि ऊ छ क्या, चोत्रा पनि मिठो मिठो हुन्छ। कुन बाटो भाइ यो? त चोत्राले मुख बिगारिदिन्छ, मुख बिगारिदिन्छ भन्नाले मुख कालो बनाइदिन्छ। काफलले त केही पनि गराउँदैन। ए देख्नु सक्नुहुन्छ चोत्रा पुरै पाकेको छ। म माथि खाएर देखाइदिउँ है। हामी चाहिँ अगाडि आएको थियौँ अनि मैले चाहिँ ठ्याक्क चोत्रा देखेँ नि त। अब त्यो चोत्रा खानुपर्छ गाइस होइन, देख्नु सक्नुहुन्छ चोत्रा। चोत्रा पनि मिठो र तितोवाला हुन्छ नि भाइ, गुलियो र उवाला के। ए यो चोत्रा खाइ खाइ मुख यस्तो बनाएको छ, तर मिठो यो त। म चाहिँ धेरै खाँदिनँ अहिले फेरि हुन्छ, फेरि मुख कालो बनाइदिन्छ क्या यसले फेरि। बबाल छ। अनि घरतिर केटाहरूलाई पनि लगिदिनु पर्छ फेरि, ल्याइदियोस् भनेर पनि भने छन्। चोत्रा खा तैँले पनि, तैँले त मिठो आलस खाइ खाइ नि। यो गुलियो रहेछ नि, यो खा, यो मिठो। ल यस्तो बबाल चोत्रा पाकेको छ नि यहाँ। चोत्राको कलर फेरि अर्कै के भान्ते कलरमा कस्तो कस्तो कलर हुन्छ, सानो घेरा हुन्छ, खासै देखिन्न क्या। अनि बबाल छन् भ्यू त फेरि होइन। लाएर त्रिसाङ। अनि के भयो यो? कहाँबाट? यहाँबाट गइन्न, गइन्न। हामी यहाँ जान्छौँ, त जानु। यो मान्छेले खने बाटो हो नि भाइ, मान्छेले खने हो।
मान्छे खाने बाटो।
यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, मान्छेले खने बाटो हो यो चाहिँ। काफलको रुख यार, एउटा पनि काफल छैन, काफल सिद्धिसक्यो। अनि यहाँ फेरि के हो भन्दाखेरि चोतराको रक्सी पनि मजाको पाइन्छ। त्यो चाहिँ मजाको पाइन्छ, के गर्नु, आफूले खाइन्न के अरे। अनि मेरो केटाहरूले सबले खान्छ, धेरै जस्तो केटाहरूले। अनि दिने त खुब खाँदो सालेहरूले। अनि चोतराको रक्सी अलि महँगो पर्ने चाहिँ यार। हेर्नु काफलको रुख। मसँग शान्तिको छोरा पनि आएको छ। हो। मान्छेले पहाड पहाड भन्छ नि गर्मी सेकामा, तर पहाडमा पनि गर्मी त हुन्छ यार। छ्या, गाँड फाटियो मान्छेको यहाँ गर्मी भएर त के फेत्तै भयो क्या। अनि डर गर्मी हुन्छ यता पनि। त्यो हावा त्यति साँझ एकछिन दामी हावा चल्छ, अनि नत्र गर्मी त यहाँ पनि बवाल गर्मी हुँदैछ अरे यार। हेर्दै ए पसिना गलहरू अलि तल हुन्छ। म जस्तो स्टामिना भएकोमा हट्टाकट्टा हृष्ट पुष्ट ज्यान भएको मान्छेलाई यस्तो ढौ भइसक्यो यहाँ। हेर्नु अङ्कलहरू, अब वडा पनि आउनु लाग्यो, आधा घन्टा लाग्यो हामीले चाहिँ अङ्कल गर्दाखेरि। त्यो टाकुरी चोत्रै चोत्रा छ यार। यस्तो सानो केटाहरू चाहिँ यहाँ। त्यो गुलियो रहेछ। हामी चाहिँ नेसनल वडाभित्र पस्दैछौँ। अब चाहिँ एकछिनभित्र गएर के के काम हुन्छ त्यो चाहिँ सिधाएर एकछिनपछि भेटौँ है त। अब चाहिँ लुगा धुन जान हामीहरू, म अब भोलि घर जानुपर्ने हो, लुगा धुने हो। अब एकछिन खोला जानुपर्छ, अब एकछिनपछि भेटौँ है त। अहिले चाहिँ हामी लुगा धुन जाँदैछौँ। बहिनीहरूमा चाहिँ लुगा धुन जाँदैछौँ। अनि बहिनीजी, कस्तो भइरहेछ हजुरलाई लुगा धुन जाँदाखेरि? तर पानी भस्सकै कम छ क्या, पानीको अभाव छ क्या यार, टेन्सन हुन्छ। मिल्छ भने थोरै पठाइदिउ। मजा धुने टाढैबाट यसो स्माइल आएर क्या। अनि यसो हामी चाहिँ धुन जाने ऊ त्यहाँनिर हो। लुगा धेरै छैन, चारवटा जति छ। टक्क लगाएर अब चाहिँ झरेर लुगा धुनु पर्ने हुन्छ। अनि लुगा धोइसकेर फेरि घर जानुपर्ने हुन्छ। अनि घर गएर फेरि भात खानुपर्ने हुन्छ। भोलि बिहान उठेर घर जानुपर्ने हुन्छ। सो त्यही हो, एकछिनपछि लुगा धुँदाखेरि भेटौँ है त गाइज। सो अहिले चाहिँ पानी लिएर पनि घर आएर पनि सोचिरहेको छु मैले, धौ भएको छ गाडीले बोकिआएको, फेरि अर्को गाडी लिनु जाने छ। अनि अब चाहिँ साँझ पनि पर्न लाग्यो होइन, उसले चाहिँ अब साँझ पकाउने कटहर काट्दैछ। अनि आजको सायद यो अन्तिम बसाइ हुन्छ होला यहाँको, अब भोलि बिहान गइहाल्छौँ हामी। अनि सो आजको भिडियो चाहिँ यताउता गर्दा गर्दै के के गरियो, माथि वडामा गयो, तर अरू त केही नै काम सक्सेस भयो, त्यही खुसी छ मलाई चाहिँ। अनि अब 19बाट छोडेपछि 2मा गइयो अघेर, अनि त्यही खुसी लाग्यो। सो आजको भिडियो कस्तो लाग्छ, कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। मिलाउँ अर्को भिडियोमा। बाई।